परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईँको मित्र उमेश रेग्मी। आज फेरि म स्वागत गर्छु तपाईँहरूलाई वचनको गहिराईमा। आज म तपाईँलाई वचनबाट बलिदानको बारेमा सिकाउनेवाला छु र प्रभु येशूले मलाई आज बलिदानको बारेमा सिकाउनको लागि अगुवाई गर्नुभएको भएर म तपाईँलाई प्रभुबाट अद्भुत वचन सुनाउनेवाला छु। ध्यान दिएर सुन्नुहोला। बलिदान भनेको कष्ट सम्झिनुहोस् तपाईँले। इजी तरिकाले, सजिलो तरिकाले तपाईँलाई बुझाउँदाखेरि बलिदान भनेको नराम्रो परिस्थिति, सजिलो कुरा होइन, त्यो अप्ठ्यारो कुरा हो। बलिदान भनेको पुरानो नियममा थुमालाई काटिन्थ्यो, बलि चढाइन्थ्यो, परेवा अनि भेडा अनि के अरे बाछा काटेर बलिदान चढाइन्थ्यो। बलिदान भनेको कष्ट हो, बलिदान भनेको रगत बग्ने हो, बलिदान भनेको दुःख सहने हो। अनि प्रभु येशूको इच्छा अनुसार ध्यान दिएर सुन्नुहोला, हरेक व्यक्ति जसको भविष्य सुन्दर हुन्छ नि, त्यसले बितेका दिनहरूमा धेरै बलिदान दिएको हुन्छ। बलिदान भनेको धेरै कष्टबाट भएर गएको हुनुपर्छ, त्यो धेरै दुःख सहेर गएको हुनुपर्छ। ध्यान दिएर सुन्नुहोला। अनि यो वचनको गहिराईले तपाईँलाई आत्मिक रूपमा एउटा साहसी र बलियो व्यक्ति बनाउँछ हरेक परिस्थितिको लागि खडा हुनको निम्ति, र तपाईँ डराउनु नहुने परिस्थितिबाट पनि। बाइबलमा लेखेको छ, रिखे सिखे रिमामा खोरोलो सिम्बेहे सत्र श्रीमे राबा लोखो रामा खामा रेबा सिथे हे रिखे सिमे रिमामा खाराला सिखे हे रिखे रिमा रामान्नालाहा दिल दोरा रम्बा रामान्नालामा खोमा मा सिथे हे रिखे सिखे रिबाला खाराला सिम्बे हे रामान्नालाहा रिखे सिबे हे। Thank you Jesus. ध्यान दिएर सुन्नुहोला। बाइबलमा लेखेको छ प्रभुको आत्मा हाम्रो बिचमा हुनुहुन्छ र यति बेला मैले पवित्र आत्माको आगो महसुस गर्दैछु। जसरी वचनमा लेखेको छ, जिब्रो आगोको जिब्राहरू तिनीहरूमा बस्यो र तिनीहरू अन्य भाषामा बोल्न थाले। यो वाला एक्सपिरियन्स मैले धेरैचोटि गरेको छु र प्राय प्राय मैले आफ्नो मुखभित्र अनि मेरो दाँतहरूले पनि थाहा पाउने गरी अनि मेरो फेसले पनि, मेरो गालाहरूले पनि थाहा पाउने गरी मैले पवित्र आत्माको आगो फिल गर्छु। अनि त्यति बेला प्रभु चाहनुहुन्छ म अन्य भाषा बोल्नु। त्यति बेला मेरो दाँतहरूले पनि फिल गर्छ, त्यो मुखमा भरिन्छ पवित्र आत्माको आगो, मेरो गालाले फिल गर्छ, मेरो दाँतहरूले पनि फिल गर्छ। त्यही मैले फिल गरिरहेको छु। तर म अन्य भाषा नबोलेर आफैलाई कन्ट्रोल गरेर म वचन सिकाउने छु तपाईँहरूलाई। ध्यान दिएर सुन्नुहोला। रिमे सिमाहा। जब एलियाले याहुवे परमेश्वर नै जीवित हुनुहुन्छ भनेर प्रमाण गर्नको लागि, याहुवे बाहेक अरू कुनै पनि परमेश्वर इजरायलमा छैन, अरू सबै झुटा हुन् भनेर प्रमाण गर्नको लागि एलियाले भन्यो, बाल देवताको पुजारीलाई, बाल देवताको अगमवक्ताहरूलाई बोलायो र एउटा ठुलो भिड जनसमुदाय, त्यो इजरायलको मानव ठुल्ठुलो व्यक्तिहरू सबै आएको थिए त्यहाँ। त्यति बेला जब तिनीहरू डाँडामा थिए, एलियाले भने, मैले मान्ने मेरो याहुवे परमेश्वर जीवित हुनुहुन्छ भने स्वर्गबाट उहाँले आगो बर्साउनुहुन्छ, तर बाल देवता जीवित हो भने बाल देवताले आगो बर्साउँछ। ल प्रार्थना गरौँ, पहिला तिमीले प्रार्थना गर र स्वर्गबाट आगो आउँछ, र मैले प्रार्थना गर्छु र स्वर्गबाट आगो आउँछ। ध्यान दिएर सुन्नु होला, आज केही डिस्टर्ब नहोस् किनकि यो अद्भुत वचन छ। अनि बाल देवताहरूले आफ्नो बाल देवतालाई मान्ने अगमवक्ताले आफ्नो तरिकाले गर्छन्, प्रार्थना गर्छन्, के के गर्छन्, स्वर्गबाट आगो लिन। त्यसपछि एलियाको पाला आउँछ। एलियाले भन्छ, अब म प्रार्थना गर्नेछु र हेर स्वर्गबाट आगोहरू ल्याउनेछ। तर एलियाले के गर्छ सुरुमा? एलियाले बाछो माग्छ। बलिदान आउनुभन्दा पहिला बाछो माग्छ, दुईटा बाछो, र बाछोलाई काट्छ, बलि चढाउँछ टुक्रा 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 पारेर, र त्यो ठुलो बाछो त्यो टुक्रा टुक्रा पारेर थुपारेर राख्छ र आगो बाल्नको लागि दाउरामाथि त्यो राख्छ। त्यसपछि पानी पनि खनाइदिन्छ त्यसैमा, र स्वर्गमा हुनुहुने हाम्रो परमेश्वरलाई पुकार्छ र एलियाको परमेश्वरले आगोद्वारा जवाब दिनुहुन्छ र आगोहरू ल्याउँछ र त्यो बलिदानलाई स्वीकार्नको लागि आगोहरू ल्याउँछ र त्यो बलिदानलाई भस्म गर्छ। र सबै इजरायलीहरूले थाहा पाउँछन्, हेर याहुवे परमेश्वर नै जीवित हुनुहुँदो रहेछ, बाल देवता त झुटो हो। अनि बाल देवताको धेरै अगमवक्ताहरू त्यो दिन मारिन्छन् र इजरायलको परमेश्वर जीवित हुनुहुन्छ भनेर धेरै इजरायलीहरूले प्रभुलाई स्वीकार्छन् र प्रभुबाट टाढा गएकाहरू फेरि प्रभुमा फर्किन्छन्। झुटा अगमवक्ताहरूको पछि लाग्नेहरू फेरि प्रभुको साँचो मार्गमा आउँछन् त्यति बेला। तर मैले भन्नु खोजेको के हो, एलियाले आगो खसाल्ने नै हो भने बलिदान परेवाको पनि चढाइन्थ्यो, थाहा छ तपाईँलाई? परेवाको पनि बलिदान चढाउने नियम छ, पुरानो नियममा ढुकुरको पनि बलिदान चढाउने नियम छ। एलियाले परेवा र ढुकुरहरू केही ल्याएको भए यत्रो हुन्छ त्यो परेवा, त्यो परेवा राखेर ल है अब स्वर्गबाट आगो ओर्लिन्छ, प्रभु आगो ओर्लियोस् भनेको भए स्वर्गबाट कति यत्रो परेवाको लागि कति आगो आउनुपर्छ होला? यति थोरै आगो आयो भने त्यो स्वर्गबाट आएको थोरै आगोले त्यो यत्रो परेवालाई भस्म गर्छ। तर एलियाले थाहा पायो कि ठुलो आगो चाहिन्छ भने ठुलो बलिदान राख्नुपर्छ मैले। त्यही भएर बहुत ठुलो बलिदान लिएर आयो, दुई दुईवटा बाछा, दुई दुईवटा राँगा लिएर आयो, काट्यो, त्यहाँ राख्यो, फैलाएर एकदम ठुलो बनायो, दाउरामाथि राख्यो अनि पानी हाल्यो। अनि जब आगो ल्यायो, यति ठुलो आगो ल्यायो, सबैले देखे, त्यो ठुलो भिड सबैले देखे त्यो महान आगो ल्याएको। अब सानो बलिदान भएको भए यत्रो सानो बलिदानको लागि सानो आगो आउँथ्यो र भस्म हुन्थ्यो त्यो। तर त्यति ठुलो बलिदानको लागि त बहुत ठुलो आगो आउनुपर्छ, प्रभुलाई थाहा छ। र प्रभुले ठुलो आगो पठाउनु भयो। र एलियालाई पनि थाहा थियो, मैले पनि ठुलो आगोको लागि ठुलै बलिदान दिनुपर्ने हुन्छ। र बहुत ठुलो बलिदान उसले दियो र बहुत ठुलो आगो ल्यायो। मैले भन्नु खोजेको के हो तपाईँहरूलाई, तपाईँको ठुलो बलिदानले ठुलो आगो लिएर आउँछ, परमेश्वरको ठुलो अभिषेक, ठुलो फायर तपाईँको लाइफमा लिएर आउँछ। तर जसको लाइफमा बलिदानै छैन त्यसको लाइफमा फायर हुँदैन। बलिदान भनेको के हो? अब विभिन्न व्यक्तिहरूले फरक फरक बलिदानहरू दिन्छन्, तर बलिदान सबैले दिनुपर्छ। बलिदान भनेको तपाईँ क्रिस्चियन हुनुभयो अनि क्रिस्चियनलाई बिहा गर्न सक्नुहुन्न। अनि क्रिस्चियन मन पर्यो तपाईँलाई, तर भन्नुहुन्छ नै त्यसलाई त्यागेँ मैले, मनबाटै त्यसलाई बिर्सिन्छु, म प्रभुको मार्गमा हिँड्छु, म बलिदान दिन्छु। त्यो बलिदान हो। अब तपाईँको लाइफमा, तपाईँको म्यारिज लाइफमा जुन भविष्यमा म्यारिज हुनेवाला छ त्यसमा पवित्र आत्माको आगो ल्याउँछ र आशिष पाउनुहुन्छ तपाईँले। नेपालमा विशेष गरी जो सेवक हुनुहुन्छ, सेवकाई गर्नेहरूको आर्थिक अवस्था एकदम कमजोर हुन्छ, लास्टै कमजोर, धेरै कमजोर हुन्छ। मैले देखेको छु, देखेको मात्रै होइन, मैले भन्नुहुन्छ भने मैले 9 साल भयो सेवकाई गर्न लागेको, मैले 9 साल भयो सेवकाई गर्न थालेको, 7.5 साल 8 सालसम्म मैले बहुत फेस गरेको छु। यो एक वर्ष मात्रै भर्खर यस्तो हुन लाग्यो जब प्रभुले मेरो अवस्थाहरू उचाल्नुभयो बिस्तारै बिस्तारै। नभए नेपालमा धेरै अगुवाहरू जो हुनुहुन्छ, विशेष गरी पास्टरहरू, प्रभुको सेवा गर्नेहरू, उनीहरूले ठुलो बलिदान दिनुपर्छ, लास्टै ठुलो बलिदान। किनकि चर्चले सपोर्ट गर्दैन, पुग्ने जति सपोर्ट गर्दैन। अनि म विदेश गएको भए म लाखौँ कमाउँथेँ, मेरो ट्यालेन्ट अनुसार, मेरो एजुकेसन अनुसार, मेरो बुद्धि अनुसार। तर यहाँ थपक्क बसेर चर्चमा बस्ने हो र मनले पनि भन्छ कि त विदेश गएको भए लाखौँ कमाउँथेस् तैँले। मभन्दा कमजोर कमजोर, मभन्दा नजान्ने, मभन्दा नबुझ्नेहरूले जब त्यति कमाइराखेका छन् भने मैले कति कमाउँथेँ भनेर मैले सोध्थेँ त्यो बितेका दिनहरूमा सेवकाई गर्दै गर्दा। तर मैले मनमा सोध्थेँ, मैले अन्त्य यो बलिदानहरू म दिएको, प्रभुले मबाट बलिदान चाहनुहुन्छ भने म दिन्छु बलिदान। नेपालमा सेवकाई गर्न छ भने बलिदान चाहिन्छ, अप्सनै हुँदैन अरू कुनै। अप्सन भनेको म विदेश जान पनि त सक्छु, भयो भने भयो, भएन भने विदेश हिँडिदिन्छु, त्यस्तो खालको अप्सन राख्नेहरूको लाइफमा फायर हुँदैन। एकजना व्यक्ति जसले आफूलाई अगमवक्ता भन्नुहुन्छ नेपालको, उहाँ अब उहाँले कहिले झुक्केर भन्नुभयो के हुनुभयो, तर म प्रोफेट हो भन्दै हुनुहुन्थ्यो। मैले भने ठिक छ, त्यो भन्नु पर्दैन, को प्रोफेट हो को अपोस्टल हो, उसको लाइफको फलबाट देखिन्छ, सेवकाईबाट देखिन्छ। त्यो नामको अगाडि लेखेर या त हेलो जयमसी, म I'm prophet फलाना फलाना, रुगाखोकी निको भयो मैले प्रार्थना गर्दाखेरि भन्नुहुन्छ फेरि, क्या मजाको लाइफमा पनि। ओके, तर उहाँले मलाई जसले आफैलाई प्रोफेट भन्नुहुन्थ्यो, उहाँले मसँग कुरा हुँदाखेरि एकचोटि, म धेरै मान्छेहरूसँग कुराहरू गर्दैन, म पर्सनल लाइफमा प्रेयरमा धेरै बिजी हुन्छु र कतिले चाहन्छन् कि मसँग कुरा गर्नुहोस् न, मसँग कुरा गर्नुहोस्। वचनको गहिराई तपाईँलाई हरेक दिन बिहान उठ्ने बित्तिकै अपलोड भएको छ। वचनको गहिराई तपाईँले हेर्नुहुन्छ, यो मैले तपाईँलाई पर्सनली कुरा गरेको, चर्चमा आएर बोलेको होइन यो वचन, पर्सनल्ली तपाईँसँग बोल्दैछु म। यो वचनको गहिराई भनेको मैले तपाईँलाई फोन गरेर तपाईँसँग नै हो, तपाईँसँग नै पर्सनली बोल्दैछु। होला कुनै बेला त्यस्तो मौका मिल्ला, प्रभुको इच्छाअनुसार टाइम मिलाएर, सेड्युलहरू मिलाएर फ्री टाइममा म पर्सनली पनि बोलुला कोही व्यक्तिहरूसँग, प्रभुको महिमा होस्। तर यो म तपाईँसँग नै बोल्दैछु पर्सनली, फोन गरेँ भन्दा पनि महान हो यो। अनि त्यो व्यक्ति प्रभुको दास हुनुहुन्छ, उहाँ म आदर गर्छु उहाँको, त्यस्तो कुरा होइन। र उहाँले आफूलाई प्रोफेट भन्नुहुन्छ र उहाँले एकचोटि फोन गर्नुभयो र फोनमा कुरा गर्दाखेरि भन्नुहुन्छ, सुरुमा भन्नुभयो म प्रोफेट हो, पछि भन्नुहुन्छ मलाई थाहै छैन प्रभुले मलाई सेवकाई गर्न चुनेको हो कि होइन, चुनेको हो भने नेपालमा सेवकाई गर्नलाई चुनेको हो कि अरू कुनै देशमा सेवकाई गर्न चुनेको, जब गर्नलाई चुनेको हो कि बिजनेस गर्नलाई चुनेको भन्नुहुन्छ। फेरि अप्सन कति धेरै अप्सन के, त्यही भएर सेवकाईमा, हाम्रो सेवकाई, यदि मेरो सेवकाईमा तपाईँले फायर देख्दै हुनुहुन्छ, आगो देख्दै हुनुहुन्छ भने बलिदान दिएर कष्ट हुन्छ। बलिदान भनेको काट्ने हो, मार्ने हो, आफ्नो इच्छालाई मार्ने हो, रगत बग्ने हो, इच्छाको रगत, इच्छा तपाईँको मनोरथ, तपाईँको इच्छालाई मारिदिने हो।
प्रभुको इच्छाको अगाडि। त्यही भएर फायर आउँछ अनि यो चमत्कार हुन्छन्। कति धेरै अप्सन राखेछन् मान्छेले, म सेवकाई गर्छु, भए पनि भयो, भएन भने यो देश जान्छु। मसँग आजभन्दा केही वर्ष पहिला मलाई अमेरिकाको एउटा बहुत महान चर्च, अभिषेकमा काम गर्ने चर्च, जसले बाइबल ट्रेनिङ पनि दिन्छ 2 वर्षको, त्यो चर्चले 2 वर्षको बाइबल ट्रेनिङ दिन्थ्यो र त्यहाँ नेपाली दिदीबहिनीहरू हुनुहुन्थ्यो र तीमध्ये एउटा मेरो साथी हुनुहुन्थ्यो र त्यो साथीले भन्नुभयो कि नेपालबाट पनि कसैलाई ट्रेनिङ चाहिन्छ भने हामी फ्रीमा स्पोन्सर गर्छौँ, युएस आएर उसको पुरै स्पोन्सर हुन्छ र त्यो आउँछ युएसमा, 2 वर्ष त्यसलाई ट्रेनिङ दिन्छ। त्यसपछि उसले सेवकाई गर्न चाह्यो, जहाँ गर्छ यहीँ युएसमा गरे नि भयो, नेपाल फर्किने भयो। अनि नेपालको सबै व्यक्तिहरूमा त्यो दिदीले, त्यो साथीले मलाई रोज्यो र मलाई म्यासेज लेख्यो। त्यसले भन्यो तपाईँको सेवकाई र तपाईँको हृदय देखेर म धेरै खुसी छु, स्पोन्सर गर्न परेछ, नेपाल स्पोन्सर गर्न मिल्छ एकजनालाई र पुरै नेपालबाट मैले चिनेको व्यक्तिहरूमा मैले तपाईँलाई रोजेँ र तपाईँको बारेमा तपाईँ चाहनुहुन्छ भने म आफ्नो अगुवासँग भन्छु र उहाँले तपाईँलाई युएस बोलाउनुहुन्छ 2 वर्षको लागि। त्यसपछि तपाईँ यतै बस्ने भयो, गए नि भयो, जे जसो हुन्छ आउने दिनहरूमा प्रभुले जसरी अगुवाई गर्नुहुन्छ त्यसरी गर्नु। मैले भने नाइ, प्रभुले मलाई नेपालको लागि चुन्नुभएको, म 2 वर्ष बाहिर ट्रेनिङमा गएँ भने मैले 2 वर्षमा त कति हो कति आत्मा बचाउँछु यहाँ नेपालमा। प्रभुले मलाई त्यो तरिकाले बोलावट दिएर चुन्नुभएको होइन, उहाँले मलाई नेपालमै राख्नुभएको हो। नेपाल गरिब छ र मैले सेवकाई गर्ने एरिया एकदम गरिब एरिया हो, तर प्रभुले मलाई यहीँ राख्नुभएको छ, म बस्छु यहीँ, अप्सन छैन कुनै। ल ठिक छ जान्छु, 2 वर्षको लागि त्यहाँ गयो अनि फेरि फर्केर आयो कि आएन, फेरि त्यहीँ बस्यो। प्रभुको त्यस्तो खालको बोलावट छैन अहिले मेरो लाइफमा। उहाँले जे मलाई भन्नुभएको छ मैले त्यो गर्दैछु, मेरो लाइफमा अप्सन छैन। प्रभुको काम गर्दा गर्दै कुनै बिजनेस गर्न मिल्ला, प्रभुको काम गर्दा गर्दै पनि केही गर्न मिल्ला जसले प्रभुको काम बिग्रिन्न र जुन ठाउँमा काम गर्न भन्नुभएको त्यो ठाउँमा गरिराख्न मिल्छ भने त्यो कुरालाई मैले एक्सेप्ट गर्छु, बाँकी अरू गर्दैन। मैले अप्सन राखेको छैन वरिपरि। जसको लाइफमा धेरै अप्सनहरू हुन्छ नि त्यो बहुत कमजोर व्यक्ति हो, फुतुक्क यता उफ्रिन्छ, फुतुक्क यता उफ्रिन्छ, फुतुक्क यता उफ्रिन्छ। तर जसको लाइफमा अप्सनै छैन, एउटा मात्रै टार्गेट छ, प्रभुले भन्नुभयो म हिँडेँ यो बाटो, हिँड्छ त्यहीँ, प्रभुले त्यही बाटोमा त्यसलाई आशिष दिनुहुन्छ, त्यसको बलिदानहरू सम्झेर। आगो चाहिन्छ तपाईँको लाइफमा, फायर चाहिन्छ भने बलिदान चाहिन्छ। अनि क्रिस्चियन केटा मन पराएर बस्छन्, त्यसलाई छोड, प्रभुले क्रिस्चियन पठाउनुहुन्छ र तिमीहरूको म्यारेज लाइफमा फायर हुन्छ। केही बिजनेस गर्दै हुनुहुन्छ र धेरैले बिजनेसमा लास्टै घोटाला गर्छन्, के के नानाभातीको कुराहरू गर्छन्। बिजनेस गर्नु इमान्दार भएर बलिदान हो त्यो। अरूले 200 कमाउँदैछ, त्यही काम गरेर तपाईँले 150 मात्रै कमाउँदै हुनुहुन्छ, किनकि त्यसले अलिकति बाटो फेऱ्यो, अलिकति ठगे तरिकाले गर्यो या के गर्यो। तर तपाईँले जम्मा 150 कमाउँदै हुनुहुन्छ, उसले 200 कमाउँदैछ। तर तपाईँ बलिदान दिएर म 150 नै कमाउँदैछु भने यति नै कमाउँछु भनेर त्यही बाटो हिँड्नु र प्रभुले तपाईँको बिजनेसमा आगो पठाउनुहुन्छ र तपाईँको त्यो 150 बच्छ, सुरक्षित, शैतानले चोरेर लग्न सक्दैन। र स्वर्गमा तपाईँको पिता खुसी हुनुहुन्छ तपाईँसँग र त्यो 150 जुन कमाउँदै हुनुहुन्छ नि तपाईँले, त्यसबाट बहुत आनन्द आउँछ तपाईँलाई, शान्ति आउँछ परिवारमा त्यो खर्च गर्दै गर्दाखेरि। मैले भन्न खोजेको के हो, बलिदान बिना हाम्रो लाइफमा आगो हुँदैन। सुन्दै हुनुहुन्छ? येशूले भन्नुभयो म मर्न जरुरी छ, म मर्ने छु र मरेर जब बिउतिनु भयो नि भन्नुहुन्छ अब म स्वर्ग जाँदैछु, बलिदान मरिसक्यो, अब म बलिदान संसारको दुनियाँको सबभन्दा ठुलो बलिदान मर्यो, जीवित भयो, अब त्यो स्वर्ग जान्छ र स्वर्गबाट आगो आउँछ, पवित्र आत्माको आगो। र तिमीहरू सबै पवित्र आत्माले भरिन्छौ। म स्वर्ग जान पनि भलाइ छ, किनकि म मरेर जीवित भएँ। हरेक ठुलो बलिदान जब मर्छ ठुलो आगो आउँछ। संसारमा आज कति ठुलो आगो छ पवित्र आत्माको। यो पवित्र आत्माको आगो किन आएको संसारमा? हामी धर्मी भएर, हामी आत्मिक भएर हामीले धेरै प्रार्थना गरेर त्यसरी होइन। संसारमा यति ठुलो पवित्र आत्माको आगो आएको किन हो? किनकि एउटा ठुलो संसारको सबभन्दा ठुलो बलिदान मर्यो। सबभन्दा ठुलो बलिदान दिइसकेपछि सबभन्दा ठुलो आगो आएको पवित्र आत्माको संसारमा। येशू प्रभुको बलिदानपछि यो आगो तपाईँले पाउनुभएको पवित्र आत्माको। अब ध्यान दिएर सुन्नु होला, लाइफमा बहुत बलिदानहरू प्रभुले चाहनुहुन्छ, पल पल नराम्रो परिस्थिति, त्याग, कुराहरू आफ्नो इच्छा अनुसारले गर्न पाइएन, त्यो बलिदान हो। जब तपाईँले बलिदान दिँदै जानुहुन्छ, तपाईँको बलिदान जति ठुलो हुँदै जान्छ त्यति ठुलो आगो आउँछ। तपाईँको लाइफमा आगो चाहिन्छ तपाईँलाई। शैतान देखेर डराओस्, शैतान नजिक आए पनि जलोस्, त्यो आगो। फायर प्रेयर फायर प्रेयर गरेर मात्रै आगो आउन्न। मैले मजाक गरेको होइन। अनि फायर प्रेयरको विरुद्धमा म छैन, मैले फायर प्रेयर गर्छु र 1 मिनटको फायर प्रेयर गरेँ भने भिडबाट कति धेरै निको भएर आउँछन् मान्छे। मेरो ट्युमर गायब भयो, मेरो पेट निको भयो, मेरो आँखा देख्न थाल्यो, मेरो कान सुन्यो। 1 मिनटको जम्मा फायर प्रेयर हुन्छ मेरो। 1 मिनट फायर प्रेयर मैले गरेँ भने नि भिडबाट मान्छे निको भएर आउँछन्। म फायर प्रेयरको विरुद्ध छैन, तर तर फायर प्रेयरले आगो आउँदैन, बलिदान चाहिन्छ त्यहाँ। फायर फायर फायर, आगो आगो आगो। बलिदान दिने बेलामा सांसारिक बोयफ्रेन्ड, मेरो छक्का, अनि चर्च आएर फायर फायर फायर, आगो आगो आगो, फायर फायर, आगो आगो, जिन्दाबाद। त्यो सानो हुँदाखेरि जिन्दाबाद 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 गर्न हिँड्थ्यौँ क्या हामी केटाहरू। मजा आउँथ्यो पुरा, झाडी साडीमा जान्थ्यौँ, घाँस सास काट्थ्यौँ, अनि ग्रुप बनाएर ल एकजना अघि अघि हिँड, जिन्दाबाद जिन्दाबाद खेलौँ, अनि झाडी बोकेर जिन्दाबाद जिन्दाबाद, केही थाहै छैन, जिन्दाबाद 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 गर्दै हिँड्थ्यौँ हामी। फायर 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 भनेर मात्रै आगो आउन्न, बलिदान दिने टाइमहरूमा बलिदान पनि दिनु पर्यो। प्रभुले बलिदान चाहनुहुन्छ, त्यसपछि आगो दिनुहुन्छ। दशांश दिनु भनेको बलिदान हो। 1000 कमाउँदै हुनुहुन्छ, हजारबाट दशांश दिनुहुन्छ, 100 रुपियाँ प्रभुको कामको लागि छुट्याउनुहुन्छ। हजारमा जुन 10 तपाईँले दिँदै हुनुहुन्छ त्यो बलिदान हो। अब आगो तपाईँको पैसामा आउँछ, अनि शैतानले तपाईँको पैसा चोर्नै सक्दैन। तपाईँको बिजनेस, तपाईँको आर्थिक कुराहरू, तपाईँको जग्गा जमिन सुरक्षित राख्नुहुन्छ। दिन सक्दैनन् मान्छेहरूले कतिले, तर जसले दशांश दिन्छ त्यसले दशांश दिँदा कसैले मान्नु महिनाको 10,000 कमाउँदैछ, 10,000 कमाउँदैछ, 1,000 त्यसले दशांश दिनुपर्ने हो। 1,000मा अब त्यसले स्यालेरी पाउने बित्तिकै सोच्छ 1,000मा खसीको मासु आउँछ, यो चर्चमा नदिए पार त ट्याक्क बुढाबुढी म छोराछोरी 1 किलो चट्ट जाडो महिनामा त्यो पनि खसीको मासु खाइन्छ भनेर सोच्छ, खसीको मासु खान्छ। अब प्रभुले सुरक्षा दिनुभएको छैन त्यसको बचेको 900लाई, अनि बचेको 900 सुरक्षित हुन्न, अनि कहिले को बिमारी कहिले को एक्सिडेन्ट, बचेको 9,000 कहिले के खान्छ अनि गयो त्यो पैसा उड्यो। पास्टर बुवा ए कमाइको पैसै बच्दैन भन्दै पास्टर बुवालाई भेट्न आउँछन् फेरि शनिबार। अनि पास्टर बुवाले फेरि यसको कमाइको पैसा बचोस् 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 भनेर प्रार्थना गरिराख्नु छ। अब त्यसले दशांशै दिन्न, बलिदान दिनु त्यहाँ आगो। तपाईँ जुनसुकै एरियामा फायर चाहनुहुन्छ त्यहाँ बलिदान दिनुपर्छ तपाईँले। दशांश दिनुमा कति अप्ठ्यारो मान्छन् चर्चले, धेरै जसो व्यक्तिहरूले सिक्नुभएको छ दशांशको बारेमा, ठिक हो। तर मैले भन्न खोजेको के हो, दशांश तपाईँले दिँदै हुनुहुन्छ नि, आज म एकदम खतरा म धनी छु भन्न खोजेको होइन, तर म कहाँबाट उठेर आएँ मलाई थाहा छ, र म जहाँबाट उठेर आज यहाँसम्म आएको छु नि मलाई थाहा छ मेरो हृदय कति छ प्रभुप्रति, मैले कति इमान्दार भएर दिन्छु। र दशांश भन्ने मेरो दिमागमा नि हुन्न, मलाई थाहा हुन्न यो दशांश हो कि 50% दिइराखेको छु मैले। दशांश भन्ने, दशांश दिनुपर्छ भन्ने मेरो दिमागले सोध्दैन। चर्चलाई केही कुराको खाँचो छ र मेरो दशांशभन्दा बढी लाग्छ त्यो किन्नलाई, मैले त्यो पैसा दिइदिन्छु। मेरो दिमागले सोध्दैन कि यार दशांश मात्रै दिए त भइहाल्दैन। आज मसँग बहुत आशिष छ र यो केही पनि होइन। भविष्यमा भाइ म बहुत धनी हुनेवाला छु आर्थिक रूपमा पनि, किनकि मेरो आर्थिक एरियामा आगो छ। बलिदान त्यसपछि आगो। अहिले मेरो युएसमा म बाइबल ट्रेनिङ लिइराखेको हुन्थेँ, के गर्थेँ फेरि त्यहाँ बाइबल ट्रेनिङ लिएर? प्रभुले मलाई आज्ञा नै दिनुपर्छ नि त्यसरी। प्रभुको आज्ञा पालन गर्नु बलिदान हो। प्रभुको आज्ञाबाट बाहिर नजानु। कुनै पनि कुराले तपाईँलाई प्रभुको आज्ञाबाट टाढा लिएर जान्छ, त्यो कुरा तपाईँलाई मन परे पनि त्यसलाई साइड लगाइदिने हो, त्यो बलिदान हो। र आज हाम्रो हेर्नु सेवका कति ठुलो हुँदैछ। जब युएस म जान्छु, कौन सा कुरा हो त्यो अमेरिका जाने, एक दिन म अमेरिका जान्छु र त्यहाँ प्रचार गर्छु, ठुल्ठुलो क्रुसेडहरू गर्छु। तर त्यहाँ गएर 2 वर्ष बस्न सक्दैन म। 2 वर्ष बसेर त्यहाँ स्टडी गर्ने, बाइबल ट्रेनिङ गर्ने, यहाँ आफ्नो एरियाको मान्छेहरू मरिरहेका छन्, कोही बिमारीले कोही भूत लाएर, यिनीहरूलाई छोडेर त्यहाँ 2 वर्ष बाइबल ट्रेनिङ। प्रभुको इच्छा थिएन त्यो, राम्रो लागे पनि त्यो प्रभुको इच्छा थिएन। तर कति पास्टर भएको भए ओहो त्यहाँ गर्ने पनि त सेवकाई नै हो गएर गर्ने थियो, यस्तो गरेर केटी जस्तो, अलिक केटा जस्तो नरे क्या पास्टर बुवाहरू, केटा जस्तो बोल्ड एकदम, जे होस् जे होस् हो त हो, युएस हो त के स्वर्ग हो त्यो भन्नु पऱ्यो। अनि त्यहाँ युएस त यसरी ढोका खुल्छ, युएसमा त होइन तपाईँ कुन कुन देश जानुहुन्छ प्रभुको सेवा गर्दै, त्यहाँ पनि गर्ने सेवकाई नै हो, यहाँ पनि गर्ने सेवकाई नै हो। ल जाऊँ त्यहीँ गएर सेवकाई गरौँ। प्रभुले चाहेको कहाँ हो तपाईँलाई सेवकाई गरेको, त्यहाँ गर्ने नि तपाईँले। ओके, धेरै सेवकाईको कुरा गरे जस्तो मात्रै लाग्यो तपाईँलाई, तर मैले बलिदानको कुरा गरेको। तपाईँले बलिदान गर्ने हो, बलिदान गर्ने हो। प्रभुले बलिदान चाहनुहुन्छ तपाईँप्रति। दशांश एउटा बलिदान हो। नराम्रो सङ्गत छोड्नु त्यो एउटा बलिदान हो। म यति लामो समय बिना साथीहरूको, अहिले त मसँग साथीहरू छन्, क्रिस्चियन साथीहरू, जो मेरो आत्मिक छोराहरू हो, कति छोरीहरू हो, कति पास्टरहरू होलान्, तर कति समय थियो मेरो साथीहरू नै थिएनन्।
गाउँमा जवान, हाम्रो गाउँको जवान जवान केटाहरूमा सबभन्दा फर्स्टमा म क्रिस्चियन भएँ। यति मेरो यति राम्रो उठ्ने बस्ने कुरा गर्ने थियो मेरो गाउँको केटाहरूसँग, एकैचोटि छोड्न पऱ्यो मैले, किनकि उनीहरूले रक्सी खान्छ, के के गर्छ, उनीहरूसँग घुमिराख्न सक्दैन म। र म तिनीहरूबाट सङ्गत टाढा राख्न पऱ्यो, तिनीहरूबाट निस्किन पऱ्यो। म एक्लै हुन्थेँ म कति बेरसम्म, कति वर्षसम्म एक्लै भएर, क्या यार एक्लै जिन्दगी यार, तिनीहरूसँग गयो भने रक्सी खान्छ, गाँजा खाएर बसेको हुन्छ, खाएन भने रिसाउँछ तिनीहरू, त के भयो। मैले खान्थेन ती कुराहरू। र सुरु सुरुमा म विश्वासी भए पनि जब जान्थेँ तिनीहरूसँग रिसाउँथे तिनीहरू। त्यो 8-10 जनाको ग्रुप चक्टी मारेर गोलो ग्रुप गोलो भएर खाइराखेको हुन्थेँ, म साइडमा उभिएर बसिराखेको हुन्थेँ। अनि तिनीहरू रिसाउँथे खा छैन भनेर। सङ्गत छोड्न पऱ्यो, त्यो सङ्गत छोडेपछि एक्लै भएँ। एक्लै भएपछि मन निराश भए जस्तो हुन्थ्यो, म त एक्लै भएँ भनेर। तर त्यो बलिदानहरूमध्ये एक थियो। आज प्रभुले जहाँ मलाई लिएर जानुहुन्छ सयौँ मान्छेहरू आउँछन् प्रचार सुन्न, प्रभुको महिमा देख्नको लागि। त्यति बेला एक्लै भएँ, तर मेरो सम्बन्धमा प्रभुको आगो खस्यो। आज संसारभरि कति धेरैले प्रभुको महिमाको निम्ति मलाई चिन्दै हुनुहुन्छ। मैले भन्नु खोजेको के हो, ठुल्ठुलो बलिदान होस् या सानसानो बलिदान होस्, जुन पनि एरियामा तपाईँले बलिदान दिनुहुन्छ त्यहाँ आगो हुन्छ। तर याद राख्नु, जब प्रभुले ठुलो बलिदान चाहनुहुन्छ तपाईँबाट, त्यति बेला ठुलो आगो आउँछ तपाईँको लाइफमा। त्यही भएर प्रभुले बलिदान चाहेको बेलामा टाढा भाग्ने होइन, उहाँले बलिदान चाहनुहुन्छ, त्यो बलिदान उहाँले तपाईँको कुनै पनि एरियामा चाहनुहुन्छ त्यो बलिदान दिने हो। विशेष गरी नेपालमा सेवकाई गर्नेहरूबाट धेरै बलिदान प्रभुले चाहनुहुन्छ र मलाई विश्वास छ नेपालको सेवकहरूले पनि अप्सन राख्नु भएन। कति अप्सन, लास्टै अप्सन यार, ओहो। मैले यस्तो बहुत थोरै पास्टर बुवाहरूलाई देखेको छु जसले अप्सन राख्नुहुन्न र फेरि उहाँहरू फाइनेन्सियली एकदम आशिषित हुनुहुन्छ, आर्थिक रूपमा पनि आशिषित हुनुहुन्छ। पछि सुरुमा धेरै कष्ट भयो, अप्सन नै छैन, केही अप्सन छैन, प्रभुले भन्नुभएको छ म गर्छु यो सिद्धियो कुरा, र प्रभुले भविष्यमा उनीहरूलाई आशिष दिनुभयो। तर कतिसँग अप्सन छ, म प्रोफेट हो, हेलो जयमसी, I am prophet. वाह, प्रोफेटिक वर्ड दिन आउनुभएको होला मलाई फोन गर्नलाई। पछि भन्नुहुन्छ मलाई थाहा छैन प्रभुले मलाई सेवकाको लागि चुनेको कि होइन, यदि चुनेको हो भने पनि नेपालमा हो कि अरू कुनै देशमा हो थाहै छैन मलाई, गरेँ। अप्सन के म विदेश जाऊँ काम गर्नको लागि, के म जब गरौँ नेपालमा, के बिजनेस गरौँ, कति धेरै अप्सन। अप्सन हुने व्यक्तिहरूको लाइफमा आगो बहुत कम हुन्छ। अप्सन नराख्नुहोस्, प्रभुको आज्ञा छ भने त्यो पुरा गर्नुहोस्। अफकोर्स त्यो बलिदान जस्तो हुन्छ र कष्ट हुन्छ, बलिदान सजिलो हुन्न, मर्नुपर्छ, रगत बग्छ, कष्ट हुन्छ। आफ्नो स्वभावको लागि, आफ्नो इच्छाको लागि, आफ्नो मनोरथको लागि मर्नुपर्छ, कष्ट हुन्छ। तर जब तपाईँ मर्नुहुन्छ एकछिनपछि आगो आउँछ। त्यही भएर म तपाईँहरूको उत्साह बढाउन चाहन्छु, जति व्यक्तिहरूले बलिदान दिइराख्नुभएको छ, बलिदानको केसहरूबाट भएर जाँदै हुनुहुन्छ, प्रभुले तपाईँलाई सम्झिनुहुन्छ र तपाईँको लाइफमा आगो आउनेछ र त्यो आउँदैछ, त्यो बाटैमा छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। अनुग्रही परमेश्वर, म धन्यवाद दिन्छु यो समयको लागि। तपाईँको इच्छाअनुसार मैले यी वचन बोलेको छु पिता परमेश्वर। पिता, म प्रार्थना गर्छु जति व्यक्तिहरू बलिदानको परिस्थितिबाट भएर जाँदै हुनुहुन्छ, उहाँको बलिदानलाई स्मरण गर्नुहोस् र आगो पठाउनुहोस् येशूको नाममा। र यो मेरो प्रार्थना छ अनुग्रही परमेश्वर, येशूको नाममा तपाईँको मानिसहरूको लाइफमा आगो ल्याओस् र बलिदानको यात्रामा तपाईँको पवित्र आत्माले उहाँलाई सहायता गर्नुभएको होस्। येशू प्रभु जब बलिदानको यात्रामा जाँदै हुनुहुन्थ्यो, स्वर्गदूतहरूले उहाँको बल बढाए र बलिदानपछि स्वर्गदूतहरूले उहाँको बल बढाइसकेपछि उहाँ बलिदानमा जब बलि हुनुभयो हाम्रो पापको लागि, त्यसको केही समयपछि स्वर्गबाट ठुलो आगो ओर्लिआयो, जुन पवित्र आत्मा तपाईँ हुनुहुन्छ। हे मेरो प्रभु, जब मानिसहरूले बलिदान दिनेछन्, बलिदानको अवस्थाहरूबाट जानेछन्, तपाईँको स्वर्गदूतहरूले उहाँलाई बल प्रदान गरून् र बलिदानपछि आउने आगो अति महान हुनेछ, अति शक्तिशाली हुनेछ मेरो परमेश्वर। हालेलुया। म जान्दछु तपाईँ महान हुनुहुन्छ र मानिसहरूको लाइफमा त्यो फायर, त्यो रियल आगो आउँदैछ परमेश्वर। Thank you wonderful Jesus. येशूको सामर्थ्य नाममा माग्दछौँ, आमेन।